जय मसीह सबैलाई। के आज तपाईँ डरमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, मानसिक तनावमा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, या त तपाईँ जीवनको परिस्थिति अनि समस्याले तपाईँलाई गर्जेको कारणले गर्दाखेरि, पक्रेको कारणले गर्दाखेरि तपाईँ अस्वस्थमा हुनुहुन्छ? तपाईँ जीवनको यस्तो परिस्थितिमा हुनुहुन्छ जहाँनिर तपाईँ एक्लो महसुस गरिराख्नु भएको छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने यो सन्देश आज तपाईँको लागि हो। परमेश्वरको वचन यशायाह 43:1 भन्दछ, नडराऊ, म तिम्रो साथमा छु। नडराऊ, मैले तिमीलाई छुटकारा दिएको छु। नडराऊ, मैले तिमीलाई नाउँ काटेर बोलाएको छु। नडराऊ, तिमी मेरो हो भनेर परमेश्वरले भन्नुहुन्छ। इभन स्वर्गीय अनि पृथ्वीलाई बनाउनु हुने सृष्टिकर्ताले भन्नुहुन्छ, तिमी पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु। तिमी आगोबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु। परमेश्वरले भन्नुहुन्छ, प्रिय हो, तपाईँ र म आज पानीबाट भएर जाँदै गर्दा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। भन्नुको अर्थ हाम्रो जीवनको परिस्थिति यति ठुलो किन नहोला जसले हामीलाई बगाउनु खोज्ला, तर परमेश्वरले भन्नुहुन्छ म तिम्रो साथमा छु, त्यो समुद्रले तिमीलाई डुबाउन सक्ने छैन भन्नुहुन्छ। प्रिय हो, परमेश्वरले आज तपाईँ र मलाई भन्नुहुन्छ, तपाईँ र मेरो परिस्थितिले, तपाईँ र मेरो समस्याले हामीलाई डुबाउन सक्ने छैन। परमेश्वरले भन्नुहुन्छ, तिमी आगोबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु, त्यो आगोले तिमीलाई जलाउन सक्ने छैन। आज संसार विभिन्न परिस्थितिबाट भएर गए तापनि, इभन तपाईँ आफै नै विभिन्न परिस्थितिबाट भएर जाँदै गर्दा पनि यो कुरा याद गर्नुहोस् कि स्वर्गीय अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको डरलाई, तपाईँको फिक्रीलाई, तपाईँको अशान्तिलाई, तपाईँको एन्जाइटी, डिप्रेसन, जे समस्या के छैन आज तपाईँ जुन चाहिँ समस्याबाट भएर जुझिराख्नु भएको छ, तपाईँ घटी र कमीबाट, अपुगबाट, अशान्तिबाट, रोगबाट, बिमारबाट भएर गइराख्नु भएको छ, यस समय म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको सबै कुरा तपाईँले तपाईँको स्वर्गीय पिताको अगाडि सरेन्डर गरिदिनुहोस्। उहाँले भन्नुहुन्छ, म तिम्रो साथमा छु। यदि स्वर्गीय अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँको विरुद्धमा को खडा हुन सक्छ? परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्। आमेन।